यो नयाँ पुस्ताले यिनीहरूको अत्याचार सहन सकेन, उनीहरू अगाडि आए। यो लडाइँमा तपाईँहरू एक्लै हुनुहुन्न, एक्लै बिल्कुल हुनुहुन्न। मैले त्यतिखेर पनि भनेको थिएँ, म यहीँ नखुमा छु, आउनुहोस् है भनेर भनेको छु। मलाई फेरि पनि कुरा गर्न, यहाँ कुनै जलमा गएर कुरा गर्न, म माथि जे पनि हुन सक्ला। अब यो नयाँ मान्छे मिल्ने भने हाम्रो त राजनीतिको दोकान बन्द हुन्छ भनेर कति होला नि उहाँहरू षड्यन्त्र। मलाई थाहा भएको छैन, म चिन्ता गरेँ, म आफ्नो व्यक्तिगत चिन्ता गरेर यहाँ आएको पनि होइन, म केही पाउला भनेर राजनीतिमा आएको पनि नभए म सरकार जोगाउँथेँ, सत्ता जोगाउँथेँ त किन लड्थेँ? यो देशका सबभन्दा ठुला अपराधीसँग एक्लै भएर लड्छु भनेर लडेको हो नि म। अब त तपाईँहरू साथ हुनुहुन्छ, यत्र युवाहरू साथ छन्, त्यसै यत्रो सङ्गठन रहेछ। आज म चितवन गएँ, यसो हेरेर जान्छु भनेको त्यत्रा मान्छेहरू थिए। हामीसँग भएका, हामीलाई विश्वास गर्ने सबैजना सिङ्गो तपाईँहरूको साथमा, सिङ्गो मेरो सिङ्गो सङ्गठन तपाईँहरूको साथमा छ, उनीहरूको सबै परिवार तपाईँको साथमा छ। कहाँ एक्लै हुनुहुन्छ तपाईँहरू? कसैले यहाँ भुल हुज्जत गरेर त्यो तर्साउनु खोजेर, धम्काउनु खोजेर शहीदको परिवार तर्सन्छ? शहीदको परिवार तर्सन्न। त्यस कारणले म यति तपाईँहरूलाई बताउँछु, हामीले संयमित पनि हुनुपर्नेछ। हामीलाई आक्रोश त छ, उम्लेकै छ उम्न त, अन्यायमा परेको थिचिएको मान्छे कस्तो हुन्छ थोरै अनुभव मलाई छ, तर तपाईँको जति छैन। थोरै अनुभव त मलाई पनि छ। अन्यायमा पर्दाखेरि बिना कारण तपाईँलाई एक घन्टा एउटा कोठाभित्र थुनिदियो भने कस्तो हुन्छ? एक वर्ष यिनीहरूले बिना कारण मलाई थुन्यो, पैसा खाएर मिल्यो, केही छैन। सँगै लडौँला, सँगै लडौँला, मिलेर लडौँला। हजुरहरूले चिन्ता गर्नुपर्ने केही पनि अवस्था छैन। मैले भने राज्यको स्रोत साधनको सीमितताले गर्दा हाम्रा मागहरूमा केही समय होला, त्यो कसैले गर्न नचाहेर होइन कि नसकेर हुने चिजहरूलाई फेरि हामीले उसले सक्दै सक्दैन, उसको क्षमतै छैन भने उसले बोक्नै नसक्ने भारी हामीले नबोकाउँ। तर बोक्नु पर्ने भारी चाहिँ उसले जतिसुकै क्षमता अनुसार बढाएर पनि बोक्नुपर्छ। बोक्नु पर्ने भारी चाहिँ, बोक्नु पर्ने जिम्मेवारी, लिनुपर्ने जिम्मेवारी चाहिँ उसले लिनैपर्छ। म तपाईँहरूसँग सँगै छु भनेर मात्र आएको, म यदि बोल्ला भन्ने पनि थाहा छैन। म एकदमै मतलब मैले भने म हत्तपत्त आँसु चुहिँदैन मेरो, म थाहा छैन, मलाई म मतलब टुटेँ म तपाईँहरूलाई देखेर, म यो तस्बिर देखेर म मतलब चेक विचेक भएँ म। हामी खेर जान दिँदैन, खेर जान म बेला बेलामा आउँछु, छलफलमा आउँछु, म खुल्ला छु। कुनै पनि समय तपाईँहरूलाई मसँग छलफल गर्नु पऱ्यो या मेरो पार्टीसँग छलफल गर्नु पऱ्यो भने सधैँ खुल्ला छ। कुनै पनि ठाउँमा सँगै लडौँ, मेरो आश नगर्नुहोस्, हामी मिलेर सँगै गरौँ। यसले गरिदिन्छ नभन्नुहोस्, हामी मिलेर गर्ने, सँगै हिँड्छु म सँगै हिँड्छु। हामी कसैलाई पनि भर पर्ने होइन, सँगै हिँड्नु। यति सम्झिनुहोस्, एउटा भाइ भन्नुहोस्, दाइ भन्नुहोस्, छोरो भन्नुहोस्, एउटा छोरो या एउटा छोरीलाई यिनीहरूले मारे, एउटा छोरो चाहिँ जिउँदैछ है त, एउटा छोरो चाहिँ जिउँदैछ, एउटा यो छोरो मात्र जिउँदैछ भने होइन, मैले 101 छोरा त्यसैभरि जिउँदैछ। उनीहरूले मर्न दिँदैन, खेर जान दिँदैन। म त्यो एकैबद्धता जनाउनको निमित्त यहाँ आएको छु। केही गर्न सकिनँ, जेलको थियो, हामी म भित्र थिएँ, हेर्न बाहेक केही गर्न सकिनँ। तर अब कति समय बाहिर हुन्छु थाहा छैन, मुद्दा पनि केही थाहा छैन, कहाँ कति कति के छ थाहा छैन। जति रहन्छु मेरो प्राथमिकता हो, मेरो कर्तव्य हो, मेरो पार्टीको कर्तव्य हो। त्यस कारणले म अरू पार्टीले के भन्नुपर्छ भन्ने कुराको परवाह गर्दैन। तपाईँहरूले राख्नुभएका मागहरू एउटा सुशासनका कुराहरूमा त मेरो त एजेन्डै, हाम्रो पार्टीको त एजेन्डा नै यही नै हो। त्यसबाहेक पनि तपाईँहरूले जुन विषय उठाउनु भएको छ त्यो विषयको म प्रतिबद्ध छु। मसँग लामो समय अमेरिकामा दुःख गरेको ईश्वर मेरा हुनुहुन्छ र तपाईँलाई मैले दुःखमा काम गरेको, हामी दुःखमा थियौँ अमेरिकामा, मैले थाहा पाएँ तपाईँको छोरोले चाहिँ जुन बलिदानी दिएको छ, तपाईँले देशको लागि लडेर त्यत्रो समय एउटा चाहिँ सेनामा काम गरेर बलिदानी दिनुभएको।